नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
जीटीए प्रमुख कार्यपाल अनित थापाले आज सोनदा पच्याङ समष्टिमा गरे बाटोको विधिवत शिलान्यास। यो अवधि भाजपालाई इङ्गित गर्दै भने तिनले, म गोर्खाल्यान्डको सपना देखाएर जनतालाई भ्रममा राख्दिन। गोर्खाल्यान्ड संसदबाट पारित हुने विषय हो। अहिले बीजेपीको बहुमतको सांसद छ। गोर्खाल्यान्ड दिएर देखाओस्, यसपालिको जम्मै एमएलए बीजेपीको हुनेछ। अर्कोतिर दार्जिलिङका राज्यसभा सांसद हर्षवर्धन श्रृङ्खलाले आज राज्यसभामा बोल्ने क्रममा दार्जिलिङको चिया उद्योगको खस्कन्दो अवस्थाबारे चिन्ता व्यक्त गर्दै दार्जिलिङमा उत्पादित चिया केवल उत्पादन होइन तर धरोहर भएको बताउँदै चिया उद्योगमा देखिएको चुनौतीहरू राखे सांसद समूह। दार्जिलिङको पुबुङका छोरी 20 वर्षीय साईश्रेय भण्डारीले कोलम्बो श्रीलङ्कामा आयोजित Miss Nova Cosmo World Wide 2025मा भारतको प्रतिनिधित्व गर्दै best social media, directors choice र मोस्ट क्रिएटिभ स्टारको 3 प्रतिष्ठित उपाधि जित्न सफल। आफ्नो घर फर्किँदा बागडोग्रा एयरपोर्टमा तिनलाई जनाइयो भव्य स्वागत। एक्सर्साइज डिपार्टमेन्टले ठन्डाको पर्यटक मौसमको समयमा नै अचानक अजय एडवर्डको स्वामित्वमा रहेको दार्जिलिङको चर्चित ग्लेनेरिसको बार 90 दिनको लागि गरिदियो सिल। मादक पदार्थ सम्बन्धी उल्लङ्घनको कारण ग्लेनेरिसको बार मङ्गलबारदेखि आधिकारिक रूपमा बन्द गरिएको विभागीय अधिकारीको भनाई। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणा र खरसाङ नगरपालिकाको आयोजनामा खरसाङ महकुमा अस्पतालमा 5 रुपियाँमा भरपेट खाना पाइने मा क्यान्टिन यहाँको महकुमा अस्पतालमा सुरु। पश्चिम बङ्गाल लेबर वेलफेयर बोर्ड उत्तर बङ्गाल क्षेत्रद्वारा आयोजना गरिएको सांस्कृतिक प्रतियोगिता आज मङ्पू स्थित रविन्द्र हलमा विदुर कार्कीको अध्यक्षतामा भव्य रूपमा सम्पन्न। स्कुलबाट घर फर्किरहेको समय एकजना सातौं श्रेणीका छात्रसित अभद्र व्यवहार गरेको आरोपमा महेन्द्र स्वर्णकार नामक गरेका एकजना व्यक्तिलाई पक्राउ। यो घटना मङ्गलबार दिउँसो एनजीपी पुलिस थाना अन्तर्गत भालोबासा मोड क्षेत्रमा भएको हो। सिलगढीको मतिगढा थाना पुलिसले अभियोगको आधारमा एकजना महिलालाई दुष्कर्म गरेको आरोपमा एसटीएफको गाडी चालकलाई पक्राउ गरेपछि आज तिनलाई सिलगढी महकुमा अदालतमा गरियो पेश। पक्रा पर्ने आरोपीको नाम जित ठाकुर हो। सिलगढी मेट्रोपोलिटन पुलिसको एसओजी र डीडीको संयुक्त टोलीले मतिगढा विश्वास कोलोनीमा सञ्चालित एउटा ठूलो मादक पदार्थ सप्लाई नेटवर्कको भण्डाफोर गर्दै चाँदमुनीबाट 500 ग्राम ब्राउन सुगर सहित 5,16,000 रुपियाँ नगद उद्धार गर्नका साथै दिदीबहिनी लगायत 3 जनालाई गर्यो पक्राउ। घरमा कोही नभएको समय मौका छोपेर चोरहरूको समूहले घरका सबै सामान चोरी गरेपछि राजगञ्ज ब्लकको बिनागुडी ग्राम पञ्चायत अन्तर्गत कमतपाडामा फैलियो सनसनी। घर मालिक जयन्ती पालले बताएअनुसार सुनका गहनाहरू, एउटा टिभी, साउन्ड बक्स र लगभग 20,000 रुपियाँ नगद चोरी भएको छ। सिलगढी महकुमाको फाँसीदेवा मौलानीको आमबाडी हाट क्षेत्रमा स्पेसल नाका चेकिङ अवधि एसएसबीका जवानहरूले एकजना व्यक्तिलाई देशी पिस्तोल र कारतुससहित गर्यो पक्राउ। पक्रा परेको राजाबुल मोहम्मद इस्लामपुरको रामगञ्जका बासिन्दा हुन्। सिलगढी नेपाली साहित्य संस्थानद्वारा प्रतिवर्ष प्रदान गरिने दान खालिङ साहित्यिक सम्मान यस वर्ष 2025मा वरिष्ठ साहित्यकार नन्द हाकिमलाई प्रदान गरिने संस्थाले लियो निर्णय। उहाँको अथक साहित्यप्रतिको योगदानको लागि यो सम्मान प्रदान गर्ने संस्थाले निर्णय लिएको बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।